गाइज, अहिले चाहिँ म बिच बाटोमा छु होइन, अनि हावा यस्तो चलिरहेको छ, मैले साइकलै चलाउन सकिरहेको छैन क्या। म यहाँ भित्तामा अडेस लाएर बसिरहेको छु।
Hello guys, welcome back to my YouTube channel. आज चाहिँ रातिको 2:30 बजे म चाहिँ भिडियो सुट गरिरहेको छु कि यहाँनिर के भइरहेछ भन्दाखेरि बाहिर एकदम ठुलो हावाहुरी चलिरहेको थियो।
हावा कत्रो चलिरहेको होइन, टाइफो आउँछ अरे भन्छ नि यहाँतिर, त्यसले जस्तो
राति यो काठको ढोकाहरू हल्लिएर सुत्नै नसकेर म चाहिँ बाहिर आएर भिडियो गरिरहेको थिएँ।
डर लागिरहेको थियो। हेलो गाइज होइन, गुड मर्निङ।
जापानमा चाहिँ हिजो आज एकदम ठुलो पानी पर्ने, हावाहुरी चल्ने भइरहेको छ नि त।
आज चाहिँ बिहानको यहाँ कति बज्यो, 6 बजेर 10 मिनट भयो होइन।
अनि यस्तो हावाहुरी र पानी परिरहेको समयमा पनि बिहानको काममा म कसरी रेडी भएर जान्छु भन्ने कुरा आज म तपाईँहरूलाई देखाउँदैछु।
अनि यतिखेर चाहिँ म बिहानको 7 बजे कामको लागि काममा जानुपर्ने।
अनि त्यसपछिबाट हावाहुरी चल्दाखेरि चाहिँ कम्पनी नजिक हुनेहरूलाई त अब सजिलै हुन्छ होइन, टाढा हुनेहरूलाई त धेरै गाह्रो हुन्छ कि अब छुट्टी लिएर बस्न पनि मिल्दैन, काममा त जानै पर्छ है, बहाना बनाउन पनि मिल्दैन, कति गाह्रो छ कि।
काममा त जसरी पनि नपुगिकन हुँदैन, तर जापानमा आजभोलि चाहिँ मौसम बिग्रिरहेको छ नि त। यहाँतिर चाहिँ टाइफो अनि त्यसपछिबाट नराम्रो पानी पर्ने हिजो अस्ति समाचारहरू आइरहेको थियो नि। अहिले बाहिरको मौसम कस्तो छ थाहा गाइज? बाहिरको मौसम यस्तो छ, यस्तरी पानी परिरहेको होइन।
हेर्नु न बाहिर।
यो रुख हेर्नु है हल्लेको, यो रुखहरू हल्लेको हेर्नु, यस्तरी पानी परिरहेको क्या गाइज। अब म कसरी जाने काममा? मौसम लास्ट बिग्रिरहेको छ होइन, अब कति दिन पर्छ थाहै छैन, यस्तो छ। बनाएको प्लान जति केही पनि होइन। हिजो रातिदेखि अस्तिदेखि परिरहेको, अस्ति हिजो आज।
पानी परेको बेलामा म चाहिँ टिफिन चाहिँ यसरी प्लास्टिकमा प्याक गर्दैछु होइन। अनि त्यसपछिबाट साइकलमा जानुपर्छ नि त, हिँडेर जान पनि फेरि अलिक टाइम लाग्छ। त्यही भएर चाहिँ अब साइकलमै आफूसँग छ भने त किन अब हिँडेर जानु होइन। अनि त्यही भएर मैले चाहिँ अब त्यो साइकलको अगाडि राख्दा नि भिज्छ भनेर चाहिँ त्यसलाई प्लास्टिकमा प्याक गरेँ। पानी अझै पनि उस्तै छ। अनि म चाहिँ कफी खाँदैछु, कफी खाँदै अब रेडी हुन्छु। कपाल लामो छ, कपाल बाट्न पनि टाइम लाग्छ मेरो चाहिँ फेरि। अनि कफी खाँदै खाँदै होइन एकैचोटिमा दुई तिनवटा काम भ्याउनुपर्छ, किनभने बिहान म 6 बजी उठेर 7 बजीसम्म कम्पनी पुगिसक्नुपर्छ। त्यही भएर त्यही माथि आज त पानी पनि परेको छ नि त। अनि एकैचोटि म दुई तिनवटा काम गरिरहेको छु यहाँ। मेकअप गर्ने, मेकअप मतलब सनब्लक त लाउनै पर्यो। तपाईँहरू यदि मेरो भिडियो जापानबाटै हेरिरहनु भएको छ भने तपाईँहरूको कम्पनीमा चाहिँ यसरी मतलब मेकअपहरू गर्न दिन्छ कि दिँदैन, मलाई कमेन्टमा भन्न नभुल्नु होला ल। म नेपालबाट आउने बेलामा चाहिँ सुरुमा हाम्रो कम्पनीबाट इन्टरभ्यू लिँदाखेरि चाहिँ मेकअपहरू गर्न पाइँदैन, यसरी यो नाकमा मैले लगाएको त जस्तो नथी लाउन पाउँदैन, कानमा टप पनि लाउन पाउँदैन भनेर चाहिँ भनेको थियो कि इन्टरभ्यूमा चाहिँ। अनि तर पछि चाहिँ फेरि अब यहीँ आइसकेपछि फेरि अब त्यस्तो केही नै, मतलब इन्टरभ्यू लिँदाखेरि चाहिँ त्यस्तो भनेको थियो। अनि पछि चाहिँ परेन। मास्क लगाउनु भएपछि त त्यो नाकमा लगाएको नथी पनि केही नदेखिँदो रहेछ नि त, अनि सजिलै छ। कहिलेकाहीँ त यस्तो पानी परेको मौसममा त काममा नगइकन मजाले सुतेर बस्न मन लाग्ने के, तर के गर्नु, अर्काको ठाउँमा आइसकेपछि गाह्रो छ। टाइममा उठ्नु पर्यो, टाइममा रेडी हुनु पर्यो, टाइममा कम्पनी पुग्नु पर्यो। एक दुई मिनट मात्र ढिला भयो भने पनि स्यालेरीबाट कति धेरै पैसा काट्छ कि हाम्रो चाहिँ। एकचोटि हामी चाहिँ सुरु सुरुमा आउँदाखेरि त हामीलाई चाहिँ थाहा नभएर हामी घरमै ठिक्क टाइमलाई पुग्ने गरी हिँड्थ्यौँ क्या हामी चाहिँ त्यति बेला। अनि एकचोटि हामी 5 मिनट ढिला भएको थियो। अनि 5 मिनट ढिला हुँदाखेरि अब हामीलाई त त्यस्तो नर्मलै लाग्यो नि त, 5 मिनट पनि अब 5 मिनट त हो नि भने जस्तो लागेको थियो। स्यालेरी आउँदाखेरि त 5 मिनटको थाहा छ गाइस कति काटेको थियो, धेरै पैसा काटेको थियो कि। अनि त्यो बेलादेखि त कम्पनीमा 10-15 मिनट अगाडि नै पुग्ने गरेर घरबाट हिँड्छौँ क्या हामी चाहिँ। अनि त्यसपछिबाट चाहिँ अहिले चाहिँ म अब ऱ्याङकोट पनि लगाउनु पर्छ नि त। अनि आज चाहिँ पानी परिरह, अनि फेरि यो चस्मामा पानी पर्छ भनेर, पानी त पर्छै जसो गरे पनि, त्यही पनि अब मुखभरि त्यो पानी पऱ्यो भने म चाहिँ फेरि सनब्लक लाएन भने मेरो एकदम धेरै एकैछिनमा एलर्जी भयो जस्तो गरेर फेस त्यो चिलाउन थाल्छ कि। अनि त्यही भएर मैले चाहिँ अथवा पानी पऱ्यो भने फेरि सनब्लक सबै पखालिन्छ नि त, अनि त्यही भएर क्याप लगाएँ अनि ऱ्याङकोट पनि लगाएँ, मास्क चाहिँ गोजीमा हालेर। अनि त्यसपछिबाट फेरि ऱ्याङकोट लगाएँ। गाह्रो छ गाइज जापानमा पानी परेको बेलामा साइकलमा हिँड्न, एउटा कार दिनुपर्ने हो नि कम्पनीले, होइन त गाइज? अनि त्यसपछिबाट अब म रेडी भइसकेँ गाइज। बाहिरको मौसम अझै पनि उस्तै छ। म हिँड्दै।
गाइज अहिले चाहिँ म बिच बाटोमा छु होइन, अनि हावा यस्तो चलिरहेको छ, मैले साइकलै चलाउन सकिरहेको छैन क्या। म यहाँ भित्तामा अडेस लाएर बसिरहेको छु। यस्तो साइकल चलाउन खोजेँ पुरै यतै ढल्काइदिन्छ भने हेर्नु त हावा कसरी चलिरहेको, यस्तरी हावा चलिरहेको। मतलब जति मैले छतबाट हेर्दा देखेको थिएँ त्यति छैन, बाहिर निस्किँदा एकदम गाह्रो छ साइकल चलाउनलाई। ओ my God, company त्यहीँ नजिक छ होइन, त्यहीँ जानलाई पनि म यस्तो डराइ डराइकन हिँडिरहेको छु। अघि त्यता साइडबाट गाडी आइरहेको थियो होइन, अनि गाडीमा झन्डै यस्तो भएको कि मेरो साइकल त उडाउला जस्तो भएको कि म सँगसँगै। कसरी कम्पनीसम्म पुग्नु म अनि साँच्चै गाह्रो छ यार, पानी लास्ट परिरहेको। ओ my God, यहाँको गाइज हालत यस्तो छ है, साइकल एउटा पनि बचेको छैन, सबै ढले। मेरो पनि कुन बेला ढल्छ थाहा छैन। गएँ म। फाइनल गाइज कम्पनी आइपुग्यो होइन, अब म जान्छु भित्र। यस्तो छ पारा चाहिँ, यहाँ केही पनि बचेकै छैन। Okay guys, let's go let's go let's go let's go. लुगा खेल्छु यहाँ खेल्छु ल, एकदम खतरनाक हावाहुरी, त्यो भए पछाडिबाट धकालिरहेको हावाले। लो जाँदैछु जाँदैछु वाला हो कि क्या हो। म चाहिँ टाइम लाग्छ नि त, फेरि मेरो सामान पनि छ।
फाइनली गाइज म चाहिँ जसोतसो गरेर कम्पनी आइपुगेँ। अनि कम्पनीभित्र चाहिँ धेरै भिडियो सुट गर्न मिल्दैन, त्यसैले अहिले म यो भिडियो यहीँ राखेर काममा जान्छु।
गाइज आज हाम्रो घरबाट देखेको दृश्य हेर्नुहोस् त, यहाँ कहाँ जान लाग्या हुन् यिनीहरू। अघिदेखि कति बेर भइसक्यो, यो लाइनै खतम भएको छैन कि, यति लामो लाइन छ यहाँ, के भइरह यहाँ। अझै त्यहाँबाट उ निस्किँदैछन्, यहाँबाट मान्छेहरू जाँदैछन् अझै। ल यति टाढा के। ल हेर्नु गाइज, हामीले यहाँ ल हेर्नु न, ऊ यहाँनिर जुमिङ गर्छु नै। यो आइफोन 17 को पावर
आइफोन 17 प्रोको कमाल हुनु न।
कमाल देख्दैन त, आँखाले यहाँ चस्मा लगाइरहेको छु नि, देखेको छैन नि के हो र यस्तो। यहाँ घाँस काटिरह नि यहाँनिर यिनीहरू। पुष्पा त्यहाँ गएर हाई गर्नु जान, म यहाँबाट भिडियो बनाइदिन्छु है।
गर्छु म। अब हाई गरेर म उहाँ पुग्न पर्ने होला होइन।
वा है, जुम देखाउनु यस्तो यस्तो सानो सानो डोजरले हेर्नु गाइज, यतातिर कति राम्रोसित सफा गर्ने खोला नालाको किनार। वा हाम्रो पनि यहाँनिर घाँस काट्ने बेला भएको नि कस्तो।
यो चाहिँ भोलिपल्टको दृश्य हो गाइज। पानी परेपछिको मौसममा अब हामी बाहिर जाने अवस्था नदेखेपछि हेर हामी तिनैजनाको छुट्टी थियो अनि हामी तिनजनाको पारा घरमा बसेर रमाइलो एकैछिन साथीहरूसँग भेट्दाको रमाइलो हाम्रो यस्तो छ। हामीलाई पारा देखिहाल्छ हामी तिनजना सँगै भइसकेपछि। अनि हामी एकछिन यसो टिकटक बनायौँ, यसरी रमाइलो गऱ्यौँ। टिकटकभन्दा पनि हाम्रो त्यो छुट्टै रमाइलो छ यहाँनिर। यसरी रमाइलो गऱ्यौँ हामी होइन।
तपाईँ उता घुम्नु, उता उता। गाइज जापानमा आएर फर्स्ट टाइम खरबुजाको अनुहार देख्न पाइँदैछ। खरबुजाको, ओ सरी सरी, खरबुजाको कटाइ हेर्नु त गाइज यहाँ। यो चाहिँ हाम्रो धनी दिदीले ल्याइसकेको।
ठाउँको ठाउँको धनी।
हुई सुई वाप्पा।
मैले खासै मन पऱ्यो एउटा मात्र धनी भन्छु नि।
लास्टै मिठो, रिफ्रेस।
मिठो आज फाइनल गाइज उसको हातको थुक्पा खान पाउने भयो।
मिठो भएन।
थुक्पा बनाउनु भयो फर्स्ट टाइम।
फर्स्ट टाइम
कहाँ पुग्यो पकाएर? वा मासु फ्राई। उसले बेलुकालाई नि निकालिरह तरकारी।
तरकारी
तरकारी वा वाउ वाउ, हाल्नु न हाल्नु, के थाहा तपाईँले बनाएको कसरी हाल्ने हो।
धनियाँ।
लु वा, उसले मासु यसरी फ्राई गरेछ गाइज। अनि अब उसले हाल्छ अरे यहाँ, कसरी हाल्ने हो। ल ल ल, Wow,
wow, धेरै पछि हामीले थुक्पा खान लाग्यो है।
it's very tasty. थुक्पा बना
धनियाँ सनिया छैन, किन हुन्न नि है, हामी यसरी सिम्पल खान्छौँ।
हुन हुन्न। ओहो ओ थुक्पाको झोल।
ओ फ्याट्टा हाल्छ कि फेल।
ओ ल भयो, तपाईँहरूले यस्तो यस्तो छ यस्तो भनेर थोरै थोरै नखानु त, बरु मलाई यो हुन्छ कि ठिक्क।
हाल्छु हाल्छु कि छ क्या यहाँ अझ यत्रो। नै त्यस्तो नभन्नु न प्लिज।
मैले चाउचाउ धेरै खान नि त,
मैले धेरै खान्न क्या, अब धेरै खानु मसँग कागज त छैन होला है।
किन र?
कस्तो खालको पुष्पसाले त धेरै पिरो खानुहुन्न है, त्यो पनि धेरै पिरो हालेको छैन।
त्यो
त्यहाँ मिठो खाना रहेछ है चटनीको त अचार।
वाउ,
वारे वाह, thank you so much, तपाईँले यति बनाइदिनु भयो।
ल ल ल ल ल, ओके।
होइन अब एउटा
Hero.
पुस्नु ल
Oh, thank you.
बिन्दास यो
Oh my god, कति हो र यसको?
कति रुपियाँ? 150।
150मा यस्तो थुक्पा खाना चाहिँ यहीँ आउनुपर्छ ल गाइजहरू।
त्यसो अब कहाँबाट आयो तपाईँसँग? मैले हिजो ल्याएको छ त।
हिजो ल्याएको भन्थ्यो त उसले नि, मैले नि कोक ल्याएँ, तिनैजना ल्याएछ आज भन्छ।
कहिले ल्याएको तपाईँले? हिजो।
हिजो उसले भनेको थियो कि आज तिनैजनाले कोक ल्याएछौँ त भन्दै थियो कि हिजो।
ए त्यसो भए त पुग्दैन भने है छैन।
छ त, don't worry होइन त, उसले पनि ल्याएछ आज त मस्तै।
ल आज आउनु त है।
यहाँ यस्तो सोचेन भने बरु भइहाल्छ है, प्लान गऱ्यो भने मरे के पनि हुँदैन क्या, प्लान गरेको कुरा बिना चाहिँ यस्तो भइहाल्छ। ल गाइज, आऊ गाइज, आयो आज त हाम्रो सोच्दै नसोचेको special.
अब यो प्लेट राख्ने
Thank you so much.
हाम्रो आजको चाहिँ लागु लागु भन्यो
Wow, हेर्दै कति धेरै टेस्टी देखेको नि यो फोटो खिच।
अनि
फर्स्ट रियाक्सन गाइज, पुष्पाले थुक्पा खाएको छैन रे, थुक्पा आज खाँदैछ।
पुग्छ पुग्छ
पुग्छ पुग्छ पुग्छ, तपाईँले थोरै लियो।
होइन, मलाई त धेरै खाना मन, त्यत्रो क्यासको चाहिँ कति खाना हामीले। अनि तपाईँ खानु त्यसो भए मलाई चाहिँ ठिक्क खानु। तपाईँ खानु, तपाईँ चाहिँ के
साथीहरूले आधा खाइसक्दा चाहिँ मेरो भर्खर सुरु भएको थियो, साथीहरूले पुरै सकाउँदा मेरो आधा भएको थियो।
म त चाउचाउ भएर टेस्ट आएको है, चाउचाउमा भएर चाउचाउ भएर टेस्ट आएको।
गाइज यस्तै चल्छ मेरो चाहिँ चाउचाउ खानलाई अलिकति म चाहिँ मुखै चलाउन सक्दिनँ, ढिला हुन्छ मेरो चाहिँ।
अर्को पालि अर्को पानी पर्दाखेरि म चिसो मौसममा,
त्यही पनि एकदमै धेरै मिठो थुक्पा बनाएर खुवाउनु भयो बिन्तासानले त्यति बेला।
चिसो मौसमलाई क्या
अनि thank you so much भन्न चाहेँ मैले भिडियोबाट नै। अनि गाइज मेरो भिडियो ढिला ढिला आए पनि तपाईँहरूले मेरो भिडियो हेरेर साथ दिइरहनु भएको छ, अझै धेरै माया गरिदिनु होला भनेर भन्न चाहेँ।
अझै भन्नुपर्दा चाउचाउमा भएर कस्तो छुट्टै टेस्ट आइरहेको क्या।
यति भन्दै आजको भिडियोबाट पनि म बिदा लिन चाहन्छु। तपाईँहरू पनि पानी हावाहुरीबाट बच्नुहोला भन्दै बाई बाई।